येशू ख्रीष्टलाई विश्वास गरेको। ताली बजाइदिनुहोस् न। त्यतिखेर कोहीले हात पनि लगाएनछ, उहाँलाई केही पनि गरेन, शरीरमा बिगारै गरेन, उहाँलाई पिटेन। मैले प्रार्थना त गरिहालेँ, तर पछि डर के लाग्यो थाहा छ? प्रभु मैले यो नानीलाई उत्साह त दिइहालेँ, अब के गर्ने, कहीँ भाग कहीँ दुब्रो भन्न नि भएन। म पनि विवश थिएँ, म पनि बाध्य थिएँ। प्रभुले गर्नुहुन्छ भन्दा त भन्नै पर्यो। प्रभु मैले तपाईँको नाउँ लिएर भनेको छु, तपाईँले आफ्नो नामलाई आफै बचाउनुहोस्। हालेलुया। आफ्नो नामको गवाही आफै बचाउनुहोस्, मैले त भन्ने, अब मैले केही गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि तपाईँले आफ्नो नाउँको खातिर चाहिँ यहाँ चाहिँ ठुलो काम गर्नुपर्छ। आज यो नानीको बुवा त्यो चर्चको अगुवा हुनुहुन्छ। आमेन।
आमेन।
यो नानीको कति दिदीहरूले चाहिँ बाइबलमा ट्रेनिङ पनि गरिसक्नु भएको छ। परमेश्वरले अचम्म प्रकारले काम गर्नुभएको छ। त्यस कारणले यो तपाईँ अनि मेरो परिवारमा सीमित राख्ने होइन सुसमाचारलाई। ल हेर्नुहोस् है, हामीले परिवारमा सीमित राख्ने होइन। के भन्यो यहाँ? यरूशलेममा, यहुदियामा, सामरियामा र पृथ्वीको पल्लो छेउसम्म। आमेन। तिमी साक्षी हुनेछौ भनेको गवाही दिनेछौ, प्रभुको सुसमाचारलाई बताउनेछौ भन्ने कुरा एउटा भिजनलाई चाहिँ यहाँ बताएको छ। हेर्नुहोस् है, हामी बजारमा जाँदा जहाँ जाँदा पनि हामीले आफ्नो पहिचानलाई राखेर ख्रीष्टको सुसमाचारलाई चाहिँ बताउनु पर्ने हुन्छ। यसले चाहिँ राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरमा, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रभुको काम गर्नको लागि हामीलाई क्षेत्र बताएको कुराहरू बताउँछ। सुसमाचार प्रचार चाहिँ हाम्रो घर वरिपरि मात्रै नभएर, परिवारलाई मात्रै नभएर हाम्रो समुदायलाई सुनाउनु पर्ने। सामरी भनेको फरक संस्कृतिका मान्छे थिए, फरक संस्कृतिका मान्छेलाई सुनाउनु पर्ने र साथसाथै पृथ्वीको अन्तम भनेको हामी जहाँ जहाँ प्रभुले हामीलाई लानुहुन्छ त्यो ठाउँमा गएर ख्रीष्टको साक्षी हुनुपर्छ। ताली बजाइदिनुहोस् त। प्रभुलाई धेरै महिमा भएको होस्। यसरी म भन्न चाहन्छु कि तपाईँहरूलाई विशेष गरेर म बताउन चाहन्छु, अब आजको चर्च, आजको हाम्रो परिवारहरूले आउने दिनहरूमा कसरी सुसमाचार सुनाउने भनेर त्यो सामग्रीको बारेमा म बताउँला। आज चाहिँ मैले यति नै कसरी कुन कुन ठाउँमा गएर सुनाउने र हामी चाहिँ कसरी जिउने भन्ने कुराहरूलाई मैले आज बताएको छु हजुरहरूलाई। अनि विशेष गरेर हामीले व्यवहारिक रूपमा आज ग्लोबल भिजन सिटी चर्चले मात्रै नभएर विश्वका चर्चले कहाँ गएर यो सुसमाचार सुनाउनु पर्छ भन्दाखेरि उनीहरूले आफ्नो गाउँ छिमेकमा, आफ्नो जिल्लामा, हाम्रो यात्राहरूमा अथवा वैदेशिक रोजगारमा जाँदा पनि त्यहाँ गएर सुसमाचार सुनाउनु पर्छ। हालेलुया। यसरी विभिन्न संस्कृति जस्तो राउटे जातिकोमा गएर हामी सुसमाचार सुनाउन सक्छौँ, नयाँ ठाउँ गएर सुसमाचार सुनाउन सक्छौँ, तर सुसमाचारको कार्यलाई निरन्तरता दिनुपर्छ। अनि विशेष गरेर यस्तो काम त व्यापारी र हाम्रो चालकहरूलाई त यस्तो मौका मिल्छ, माइलीलाई, हाम्रो दाई मामालाई, व्यापारीलाई पनि मौका मिल्छ। पसलमा पराई आउनुहुन्छ मान्छेहरू, त्यो पनि व्यापार पनि हेरेर हुन्छ। फेरि उस्तै व्यापारमा मान्छे बस्दैन, जस्तो खानेपिनेमा अलि मान्छे बस्छ, त्यो व्यापार हेरेर हुन्छ क्या, कहाँ कतिको हामीलाई समय मिल्छ। त्यो अनुसारले हामी सुसमाचारलाई चाहिँ हामीले आफ्नो जीवनलाई चाहिँ लगानी गर्नुपर्छ। त्यसकारण म के कुराहरू भन्न चाहन्छु भन्दाखेरि हामी कुनै जाति वर्ण भेदहरूलाई चाहिँ हामीले नहेरिकन, कुनै समाजलाई नहेरिकन हामी हरेक ठाउँमा, हरेक धार्मिक व्यक्ति भएको ठाउँमा चाहिँ मैत्री व्यवहारसँग गएर सुसमाचार सुनाउनुपर्छ। पृथ्वीको अन्तसम्म विश्वमा जानको लागि हामीले चाहिँ आफ्नो प्रार्थना, अर्पण वा मिसनद्वारा चाहिँ हामीले सहायता गर्नुपर्ने हुन्छ। त्यस कारणले म तपाईँहरूलाई यही भन्न चाहन्छु, प्रेरित 1:8 पद अनुसार हामीले यो मिसनको कामहरू, यो भिजनको काम गर्नको लागि पवित्र आत्मा चाहिँ हामीलाई चाहिन्छ। हालेलुया। पवित्र आत्मा हामीलाई चाहिन्छ, नत्र सम्भव छैन। आत्माको शक्ति बिना हामीलाई सम्भव छैन, किनकि पवित्र आत्माले सुरुमा मैले के भनेको थिएँ, मार्गदर्शन गर्छ, शक्ति दिन्छ र सत्यतालाई घोषणा गर्छ। आमेन। त्यस कारणले गर्दा पवित्र आत्माद्वारा यो कुराहरू सम्भव छ र हामी चाहिँ जीवनको हरेक क्षेत्रमा चाहिँ हामी साक्षी बन्नुपर्छ। त्यो चाहिँ हाम्रो स्थानीयदेखि लिएर हामी जहाँ जहाँ हाम्रो जीवन छ, जहाँ जहाँ हामी हिँड्छौँ त्यो ठाउँमा चाहिँ हामी साक्षी भएर जिउनु पर्ने काम हुन्छ। त्यस कारणले पवित्र आत्माको शक्ति पाउन चाहिँ क्रिस्चियनको काम भनेको नै पवित्र आत्माको जब शक्ति पाउँछौँ हामी साक्षी भएर सुसमाचारलाई संसारसम्म पुर्याउनु हो। हालेलुया। हामीले चाहिँ सुसमाचारलाई संसारसम्म पुर्याउनु हो। त्यस कारणले यो पदले चाहिँ चेलाहरूलाई मात्रै नभनेर आजको वर्तमान मण्डली तपाईँ अनि मलाई एउटा मार्गदर्शनको रूपमा चाहिँ एउटा शिक्षा दिएको छ। आमेन। त्यस कारणले म यही कुराहरू तपाईँहरूलाई भन्न चाहन्छु।